हेलो एन्ड नमस्ते गाइस, स्वागत छ हजुरहरूलाई आजको हाम्रो यो पोडकास्टमा। र आजको यो भिडियो एकदमै इम्पोर्टेन्ट छ किनभने we got one of the most iconic voices in Nepali rock music, the legend himself, the founder of Anuprastha band and the lead vocalist Niran Shahi दाई। दाई, फर्स्ट अफ अल त हजुरलाई लन्डनमा स्वागत छ अनि it's truly an honor to have you here. अनि हाम्रो भिडियोमा पनि thank you for your time दाई।
Thank you भाइलाई पनि।
अब लन्डन हिजो भर्खर मात्र आइपुग्नु भयो हजुर होइन? अब यो इभेन्टको लागि अर्को एक्साइटिङ कुरा के छ भने यही आउँदै गरेको नेपाली न्यू इयर 14 अप्रिल 2026मा the royal regency लन्डनमा, इस्ट लन्डनमा चाहिँ अस्त्र इन्टरटेनमेन्ट लिमिटेडले अनुप्रस्थ ब्यान्डको लाइभ पर्फर्मेन्स गर्दै हुनुहुन्छ।
हजुर।
They are all set to perform guys. So यदि टिकट लिनुभएको छैन भने त हजुरहरूले अब टिकट लिनुपर्छ किनभने अनुप्रस्थ दाई यहाँ आइसक्नु भएको छ। अनि मेन कुरा हामीले टिकट लिनु पऱ्यो। सो अब लिइसक्नु भएकोहरूमा त अब धेरै एक्साइटमेन्ट छ दाई। अब नेपाली न्यू इयर अझै हामी नेपालीलाई त अझै धेरै एक्साइटमेन्ट हुन्छ, झन् हजुरको आगमनले त झन् स्पेसल र झन् एक्साइटिङ बनाएको छ दाई। So how excited are you for this event दाई?
म चाहिँ अब फर्स्ट टाइम पनि भयो लन्डन होइन, अनि धेरै नै अब भन्नु पर्दा धेरै नै एक्साइटेड छु। अनि अब नयाँ ठाउँ होइन, नयाँ ठाउँ आउँदा यसै पनि एक्साइटेड हुन्छ, त्यसमाथि अब नयाँ वर्ष, नेपालको नयाँ वर्ष सेलिब्रेट गर्न पाउँदा एज अ पर्फर्मर झनै धन्यवाद छु भनौँ।
एक्साइटिङ हुन्छ हो नि दाई। अनि दाइ अब लन्डनमा हजुरले फर्स्ट टाइम भन्नुभयो, सो हजुरको तयारी कस्तो हुँदैछ यो इभेन्टको लागि?
राम्रो प्र्याक्टिस भएको छ अनि धेरै नै मेहनत गरेर प्र्याक्टिस गरेर हामी त्यही अनुसारले नै गीतहरू अब हजुरहरूलाई मनपर्छ होला, आउनुहोस् होइन। टिकट काटेको छैन भने पनि काटिदिनु होला। अनि अरू त त्यही दिन नै थाहा पाउनुहुन्छ के कस्तो गर्छौँ हामीले होइन।
हो, 14 अप्रिल होइन? हजुर।
होइन त्यही।
सो अब दाइ, अब लन्डनको अडियन्सले चाहिँ अब अनुप्रस्थ अब आउने भनिसकेपछि अब उहाँहरूमा एउटा छुट्टै उत्साह छ दाइ।
हजुर
अनि अब हजुरको र हजुरको टिमको अब तयारी पनि अब राम्रो हुँदैछ। सो 14 अप्रिल अब आइसक्यो, अब नेपाली न्यु इयर लगभग अब यही वेडनेसडे छ होइन?
हजुर, ट्युसडे हो।
ए ट्युसडे, सरी ट्युसडे छ। सो अनि हजुरको फर्स्ट टाइम अब लन्डनमा पनि, अनि अब केही नयाँ पर्फर्मेन्स हजुरहरूले अब दिने सोच्नु भएको छ कि छैन अब यो न्यु इयरको लागि, स्पेसली फर लन्डन अडियन्सको लागि चाहिँ?
हो, अब हाम्रो पुरानो गीत त भइहाल्यो होइन, हाम्रो नयाँ सङ्ग्स पनि छ, एउटा अनरिलिज सङ पनि हामी गाउँदैछौँ होइन।
हजुर। ओ okay, that's a surprising package.
New Nepal, अब उता पनि एज अ पोलिटिसियनहरूको अब यो पोलिटिक्स कुराहरू अब सबै चेन्ज भएर एउटा नयाँ नेपाल जस्तो फिल गरेका छौँ हामीले।
हजुर।
त्यही अनुसारले त्यही पेट्रोटिक एउटा सङ न्यू रिलिज हो। हामीले चाहिँ डुएट गरिरहेको छौँ यो गीत, हाम्रो क्याप्टेन विजय लामा र हामी गर्दैछौँ यो गीत होइन।
ओ ओके।
उहाँले पनि गाउनुभएको छ दुईजनाको, उहाँले पनि रक सङ नै गाउनुभएको छ, राम्रो पनि गाउनुभएको छ।
हजुर।
It's recording सकिसक्यो, अब we are waiting for the video shoot. अब Back Nepal भएर चाहिँ भिडियो सुट गर्छौँ, तर 14मा चाहिँ त्यो नयाँ सङ पनि गर्दैछौँ।
ओ okay.
सङ is call Jai Chandra Surya.
Oh my God, नामै सुन्दाखेरि एकदम पेट्रियोटिक छ अझै।
हजुर हजुर,
भनेपछि त्यो इभेन्टमा अब रमाइलो साथसाथै आफ्नो देशको मायाको लागि भए पनि एउटा गीत दाइहरूले गाउँदै हुन्छ त्यो।
हो हो। फेरि विदेश आउँदाखेरि अलिकति पेट्रियोटिक सङहरू चाहिँ मलाई गाउन मनपर्छ क्या।
ओके, सो
अब I think यहाँ बस्ने नेपालीहरूलाई पनि देशको माया त सबैलाई लाग्छ, I know that होइन, सबैलाई लाग्छ, याद आउँछ होला घरको।
धेरैलाई छ नि दाइ, हो नि।
त्यो बेला चाहिँ पेट्रियोटिक सङले चाहिँ अलिकति देशको अलिकति याद दिलाएर सम्झना आफ्नो गर्छ अनि रमाइलो हुन्छ त्यो पल पनि होइन।
सो अब त्यो सरप्राइजिङ प्याकेज हेर्नको लागि भए पनि हजुरहरू आउनुपर्ने हुन्छ 14 अप्रिलमा गाइज है। सो दाइ, अब हजुरको यो म्युजिक जर्नी त एकदमै लामो भइसक्यो, अब 20 इयर्स छ।
हजुर।
अब यो इन्टरभलमा चाहिँ हजुरलाई अहिलेसम्मको बेस्ट मोमेन्ट चाहिँ के छ दाइ यो म्युजिक जर्नीमा?
मेरो त म्युजिक जर्नी जहिले पनि बेस्ट नै भएको छ। अब यो भनेर चाहिँ छैन होइन, तर जे बने जे भयो, जति नै मैले रमाइलो गर्न पाएँ, जति नै मैले जे जे गर्न पाएँ, म्युजिक गरेर नै प्राप्त भएको कुराहरू हो।
हजुर हजुर।
अनि त्यस्तो एउटा मात्र छैन, धेरै छ, अब भन्दै गरौँला अब त्यो बिस्तारै होइन, धेरै नै छ त्यही भएर।
हो नि, त्यही त दाइ। सो अब दाइहरूको अब गीत पनि अब धेरै हिटहरू छन्, अब त्यसमध्ये अब दिन र अनुप्रस्थको त अब नङ र मासुको सम्बन्ध जस्तै छ।
हजुर, हो
अब दिन भन्ने बित्तिकै अनुप्रस्थ अनि हजुरको त्यो भिजुअल त मान्छेको दिमागमा आउँछ दाइ होइन? सो त्यो दिन गीत अब रिलिज भइसकेपछि, यत्रो हिट भइसकेपछि हजुरको करियरमा कस्तो रोल प्ले गर्यो दाइ त्यसले?
एउटा चाहिँ कस्तो भएको थियो भने त्यतिखेर हामी जब स्प्राइट ब्यान्ड च्यालेन्ज जित्यो 2008मा, अनि त्यो पछि चाहिँ अब दिन सङ रेकर्ड गऱ्यो, भिडियो बनायो, अनि त्यो पछि चाहिँ म नर्वे गएको थिएँ।
2008मा होइन? हजुर हजुर।
अनि मलाई थाहा पनि छैन मेरो गीत हिट भयो, नेपाल आउँदा त पुरा हिट भएर ओ सेलिब्रिटी भयो भन्दै त्यो हो, त्यो गीत सबैले मन पराउनु भयो होइन।
ओके। हो
धेरैको जिन्दगीमा अब जस परेको रहेछ त्यो सङको लिरिक्सहरूले होइन, त्यही भएर त्यो सङ चाहिँ अलिकति।
त्यो सङ चाहिँ हजुरको करियरमा एकदमै इम्पोर्टेन्ट भयो होइन दाइ?
या राइट।
दाइ, अब यो लन्डनको अब जसले टिकट काटेर बस्नुभएको छ, सो उहाँहरूले चाहिँ अब यो इभेन्टबाट चाहिँ के एक्सपेक्ट गर्न सक्नुहुन्छ अनुप्रस्थबाट स्पेसल्ली?
हजुर। हाम्रो अब सङ्ग्सहरू पुरानो सङ्ग्सहरू पनि छँदैछ, त्यो भयो, नयाँ सङ्ग्सहरू हामीले गर्छौँ।
हजुर।
अनि हामीले कसरी बजाउँछौँ होइन, माहौल कस्तो गर्छ, अब त्यसमाथि हामी मात्रै होइन, याबी भाइ पनि छ।
याबी the goat आउँदै हुनुहुन्छ।
अनि I think Nepali new इयर्सको लागि चाहिँ अलिकति एउटा नेपाल सम्झिने क्षण चाहिँ हुन्छ होला, त्यो घर फिल हुन्छ तपाईँहरूलाई होइन।
ओके, सो
त्यो सोमा आउनुहोस्, त्यही भएर त्यही भन्न चाहन्छु।
हो नि, अब नेपालमा अब रिसेन्टली अब त्यो जेनजी प्रोटेस्टको त्यस्तो डिभास्टेटिङ कज थियो।
हो
अब हामी धेरै यहाँ झन् विदेशमा बस्ने नेपालीहरू त एकदम स्याड थियौँ दाइ होइन, एकदम अब देशको माया थियो।
हो हो हो
अनि झन् अब दाइहरूको पेट्रियोटिक गाना पनि आउँदैछ, झन् दाइहरूको आफ्नो अब दिन होइन गफ, अब धेरै गानाहरू छन् अझै त्यो सबै सुन्नको लागि भए पनि यो यसको लागि चाहिँ we need to thanks to Astra Entertainment, big shout out to Astra Entertainment Limited, जसले चाहिँ अब यहाँ अनुप्रस्थ ब्यान्डलाई लन्डनमा ल्यान्ड गराइसक्नु भएको छ होइन।
हो छ या Astra हो राइट। भाइलाई, सुजन भाइलाई धेरै धेरै धन्यवाद छ, यहीँबाट भन्न चाहेँ। तपाईँहरूलाई पनि अलिकति भए पनि अब है, त्यही त।
हस् दाइ, thank you, thank you for time हामीलाई चाहिँ होइन दाइ। अनि अब अहिले चाहिँ अब not only अब यहाँको अडियन्सले, अब नेपालभरिको अडियन्सले चाहिँ के भन्नुहुन्छ भन्दाखेरि अनुप्रस्थबाट अहिले चाहिँ अब थोरै अब क्रिएसनहरू आएको हो कि बिचमा ग्याप भएको हो कि भन्नुहुन्छ। सो दाइ, त्यो चाहिँ किन भएर?
होइन, ग्यापिङ कहिले पनि म्युजिकबाट कहिल्यै ग्यापिङ भएन क्या। It's like कस्तो भनेपछि लाइफ भनेको चिज चाहिँ अब सर्टेन कुराहरू चाहिँ चाहेर पनि गर्न सकिँदैन, किनभने म बिचमा 4 इयर्स त मेरो आमाको क्यान्सरले गर्दाखेरि नै मैले त्यसमा टाइम दिनु पाएन।
ओके।
अनि भर्खरै पनि अब आमा बित्नु भएको पनि 3-4 महिना मात्रै भयो। अनि त्यो कारणले पनि अलिकति ल्याक भयो। तर म्युजिक चाहिँ हामीले कहिले पनि छोडेनौँ, नयाँ क्रिएसन जहिले गरिरहेको नै छौँ। अस्ति पनि एउटा अडियो मात्रै निकाल्यौँ। कति कति कुराहरू चाहिँ टाइम लिनुपर्छ जस्तो लाग्छ मलाई चाहिँ होइन।
हो, अब नयाँ गाना झन् आउँदैछ, हजुरले अघि भनिसक्नु भएको छ। सो अब बिस्तारै आउनेछ अनुप्रस्थबाट, अझै धेरै आउनेछन्, धेरै सुन्न पाइनेछ।
आउँछ, या राइट। हो
अनि अब दाइ, अब any message to the London fans, अब जो चाहिँ हजुरलाई कुरेर बस्नु भएको छ?
हजुर हजुर। अब अहिलेको सिचुएसनमा भन्दाखेरि फर्स्ट थिङ हाम्रो प्रायोरिटी भनेको तपाईँहरू आइदिनु पऱ्यो, सपोर्ट नेपाली म्युजिक होइन।
हो।
जहाँ भए पनि जस्तो गरे पनि नेपालीले नेपालीलाई सपोर्ट गर्नैपर्छ होइन। एज अ म्युजिसियन त we always need a support होइन, from the fans, from the friends होइन, फ्यामिली होइन। मेन कुरा टिकट काटेर आइदिनुहोस्, तपाईँले काटेको टिकट वर्थ it नै हुन्छ। अनि I think I will see you soon. अब 14thमा चाहिँ हामी भेटौँला स्टेजबाट। तपाईँहरूसँग भेट्नलाई चाहिँ धेरै कुरिरहेको छौँ हामी। हजुर।
So 14 April guys, the Royal Regency East लन्डनमा हुँदैछ, अस्त्र इन्टरटेनमेन्टले गर्दै हुनुहुन्छ।
या
यदि टिकट काट्नु भएको छैन भने अस्त्र इन्टरटेनमेन्ट लिमिटेडको टिकटक, इन्स्टाग्रामको बायोमा पनि छ, अथवा अस्त्र इन्टरटेनमेन्ट लिमिटेडको वेबसाइटमा पनि छ, अथवा अब हामीलाई पनि डिएम गर्न सक्नुहुन्छ। सो अब टिकट एकदमै फास्ट सेल भइरहेछ, अब धेरै मात्र, अब थोरै मात्र बाँकी छ, एकदमै धेरै सेल भइसकेको छ। र अघि पनि मैले भनिसकेँ, अब big shout out to Sujan भाइ अनि अस्त्र टिम होइन, जसले चाहिँ अब अनुप्रस्थ मात्र नभएर याबी the goat अनि यहीँको लोकल ऱ्यापर अफलाइनलाई पनि ल्याउनु भएको छ। अनि सो गाइज, अब यो चान्स चाहिँ हामीले मिस गर्नुहुन्न है। अब सो होइन, अब नेपाली म्युजिकको सपोर्टको लागि भए पनि त्यहाँ उपस्थित हुनुपर्छ, आफूलाई पनि रमाइलो हुन्छ। र अब मेन अब लन्डनको अडियन्स भनेको त अब हामी विद्यार्थी भाइ बहिनीहरू छौँ यहाँ, अब जो भर्खर पढ्न आउनुभएको छ, अब उहाँहरूको स्ट्रेस भनेको अब युनि फिस अनि अब युनि लाइफ, कामको स्ट्रेस छ दाइ। सो यस्तो म्युजिक अनि यस्तो इभेन्टले चाहिँ केही हेल्प गर्छ उहाँहरूलाई?
डेफिनेटली गर्छ नि, it's a break हो नि त यो भनेको त।
हजुर,
अब you guys will work, अब पढाइ हेक्टिक, घरको याद होइन, त्यो भएर चाहिँ हामी एज अ फ्यामिली नै आएको भनेर सोचेर आउनु होला।
हो,
त्यो अभियसली वर्थ it नै हुन्छ, किनभने एज अ फ्यामिली मलाई दाई अब अङ्कलै भए पनि सोचेर होइन आउनु पऱ्यो होइन।
हजुर।
त्यो फ्यामिली आएको, फ्यामिली मेम्बर आएको जस्तो नै लाग्छ तपाईँहरूलाई हाम्रो सोमा डेफिनेटली, त्यो चाहिँ म भन्छु।
सो त्यही त है। अब सो गाइज, खालि पढाइ काम मात्र होइन, कहिलेकाहीँ यस्तो इभेन्ट पनि हेर्नुपर्छ, रमाइलो हुन्छ।
होइन,
अब नेपालबाट उहाँहरू यहाँ आउनुभएको छ, हाम्रो लागि आउनुभएको हो।
हो हो
सो गाइज होइन, केही टाइम मिलाएर हुन्छ, पैसा मात्र नहेर्ने, कहिलेकाहीँ भनेको रमाइलो पनि गर्नुपर्छ र सपोर्ट पनि गर्नुपर्छ अब नेपाली म्युजिकलाई।
हो
अब दाइको अब धेरै कुराहरू त सुन्न मन थियो अझै पनि हामीलाई पनि, तर अब हामीले सुन्ने भनेको अब दाइको गीत हो 14 अप्रिलमा दाइ। सो अब त्यसपछि फेरि हामी कुरा गर्ने नै छौँ दाइ। Thank you for your time, thank you for your this time होइन। अनि हामी रियली एप्रिसिएट अब UK Mandu team wish you and your team best of luck for the event. हामी चाहिँ यो इभेन्टको लागि एकदम एक्साइटेड छौँ दाइ। अब कहिले आउँछ भइसक्यो हामीलाई त्यो मङ्गलबारको रात कहिले आउँछ भइसक्यो दाइ। So thank you for your time and we wish you best of luck दाइ।
Thank you very much and thank you UK Mandu.
UK Mandu दाइ।
For the time होइन, उहाँलाई जस युकेमा जस चिनाउनलाई हेल्प गरिदिनु भएकोमा। जो अनि सबैलाई चाहिँ see you there on 14 Tuesday, नयाँ वर्षको दिन।
हस्, thank you दाइ।
जय नेपाल।
जय नेपाल। Thank you दाइ, thank you.